महोदय अनि हाम्रो पार्टी केन्द्रीय अध्यक्ष श्रद्धेय दाजु अजय एडवर्डज्यू अनि हाम्रो सम्पूर्ण गाउँघरको सम्मानित व्यक्तिहरू सबैलाई सम्बोधनमा राख्दै म के भन्न चाहन्छु भनेदेखि आज यो ठाउँमा आएर चाहिँ तपाईँको बोल्नु होइन, यसरी उभ्नु मात्रै पनि एकदमै गर्वको कुरो हो। है, आज हामी यत्रो वर्ष पछाडि जसले चाहिँ हाम्रो लागि भनेर हाम्रो निम्ति आफ्नो प्राणको आहुति दिनुभएको थियो होइन, ती प्राणको आहुति दिने छ छजना शहीदहरूको समाधिको अगाडि आएर दुई शब्द राख्नु पाउँदा म आफूलाई नै गर्वित महसुस गरिरहेको छु। र विशेष गरेर अब यहाँनिर बोल्नुपर्ने त्यस्तो छैन, किनकि सायद हामी उहाँहरूको विषयमा बोल्नु हाम्रोमा सायद त्यो योग्यता पनि सायद छैन होला जस्तो हामीलाई लाग्छ कि बोलेर उहाँहरूको कुनै एउटा हामी उहाँहरूलाई सम्बोधन चाहिँ यस्तो खाले कि शब्दमा राख्नै सक्दैनौँ कि उहाँहरूलाई के भनेर चाहिँ सम्बोधन गर्ने भनेर होइन। अनि आजभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि मार्गरेट सोप, मार्गरेट सोप भनेर पढिरहेको सुनिरहेको, मार्गरेट सोपमा 55 सालमा गोलीकाण्ड भएको अरे, 6जना शहीद भएको भनेर पढ्दै थियौँ र कुनै दिन कुनै न कुनै दिन यहाँ पुग्छु भन्ने एउटा इच्छा थियो। अनि अस्ति एउटा सौभाग्यवश आइपुग्नु पाएँ। तर यहाँ आउँदाखेरि चाहिँ अलिकति मनमा दुःख पनि लाग्यो कि जसले चाहिँ हाम्रो लागि, तपाईँ र हाम्रो निम्ति आफ्नो प्राणको आहुति दिएको थियो, उनीहरूको यो एउटा स्मारक चाहिँ यति यति साह्रो जीर्ण अवस्थामा देख्यौँ कि अब मनै रुने खाले। र त्यो देख्दाखेरि हामीले सबै कुरोहरू यस्तो छ यस्तो छ भनेर सबै विवरणहरू हामीले हाम्रो प्रेसिडेन्टसँग राख्दाखेरि उहाँहरूले होइन झट्टै यसको मर्मतीको काम गर्नुपर्छ भन्ने आज मर्मत पनि भयो। र यति मात्रै होइन, आज हामीले उहाँहरूको यो स्मारकलाई मर्मत गरेर आज एउटा दुईवटा खदा लगाएर बत्ती बालेर यतिकै उहाँहरूलाई नबिर्सौँ, किनकि उहाँहरूले आफ्नो प्राण चाहिँ हाम्रै निम्ति दिएको हो। जसले हाम्रो निम्ति दिएको छ, प्राण दिएको छ, उनीहरूको शहीद स्मारकलाई चाहिँ हामीले उहाँ ती शहीदहरूको नामलाई सम्मान दिन सक्दैनौँ भनेदेखि हामीले अपमान पनि नगरौँ भन्ने हामी सोच्छौँ। किनकि जुन दिन हामी यहाँनिर बेलुका राति राति आइपुगेको थियौँ, त्यो समयमा यो शहीद स्मारकको दुइटैको छेउमा पुरा गिटीहरू थाक थाक यसरी राखिदिएको थियो होइन। अनि यहाँनिर त्यो देख्दा चाहिँ दुःख लाग्यो कि त जसले चाहिँ हाम्रो लागि प्राण दियो, जसले चाहिँ आफ्नो लागि खुन दियो, उनीहरूको स्मारकलाई चाहिँ हामीले त्यो अवस्थामा पुर्याउनु बडो दुःखको कुरो हो। हेर्नुहोस्, आज चिया बगानको अवस्था हेर्नुहोस्, यति बिघ्न सुविधा छ नि, आज सबले घर बनाउनु पाइरहेको छ, घर बनाउँदैछ, सबैकोमा आफ्नो आफ्नो जमिन छ, सबै छ, अधिकार छ, राम्रो खाँदैछ, राम्रो लाउँदैछ। तर यो सबै then चाहिँ कसको भन्दाखेरि चाहिँ 1945 सालमा यही ठाउँमा आफ्नो प्राण दिने यी 6जना शहीदहरूको then हो नि त। उहाँहरूले हामीलाई दिइराखेको, छोडिरहेको हो यो अधिकार, आफ्नो प्राण दिएर लिएको अधिकार हामीलाई दिइरहेको त्यो अधिकार हो। त्यो अधिकार, त्यो सुख सुविधा चाहिँ हामीले भोग गरिरहेछौँ। तर ती 6जना प्राण जसले चाहिँ आफ्नो प्राण दिने शहीदहरू छ, उहाँहरूलाई चाहिँ हामीले भुलिसकेको छौँ। बडो दुःख लाग्दो कुरो। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ शब्दमा कतिवटा कुरा भन्नै सक्दैनौँ हामीले कि यो उनीहरू पनि सौभाग्यशाली हुन् कि जसले चाहिँ आफ्नो आउने भावी पिँढीको निम्ति आफ्नो प्राण दिनु पाए। जसुकैले यो सौभाग्य पाउँदैन पनि, कसैले लेखेरै जन्मेको हुनुपर्छ कि कसैको लागि एउटा आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो क्षेत्रको निम्ति प्राण दिनु पनि लेखेरै आएको हुनुपर्छ। त्यो इच्छा गर्दा पनि म मर्छु नि भन्दाखेरि पनि त्यो सौभाग्य जसुकैले पाउँदैन होइन। उहाँहरू सौभाग्यशाली हुन्, तर उहाँहरू उहाँहरूको लागि सौभाग्यशाली हुन्, हामीले चाहिँ तर उहाँहरूलाई कदर चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। आज पार्टी जुनसुकै होस् अरे, त्यो टाइममा हामीले पढ्दा गोर्खालीको नि सिपिएमको मजदुर सङ्गठनहरू जति छ, श्रमिक सङ्गठनहरू, उहाँहरूको जोइन्ट आन्दोलन। तर जोइन्ट आन्दोलन त कसैले त्यो टाइममा त पार्टी बनाउनुको लागि दिए गरेको थिएन नि आन्दोलन त, हाम्रो लागि गरेको थियो, हक र अधिकारको लागि। 14 सूत्री 12 सूत्री मागहरू उहाँहरूको थियो, जुन माग पुरा नहुँदाखेरि चाहिँ उहाँहरूले सम्पूर्ण पहाडभरि नै आन्दोलन गर्नुपर्छ भनेर आन्दोलित हुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो प्राणको आहुति दिएको हो। फलस्वरूप 6जनाले आफ्नो प्राण दिइसकेपछि आज हेर्नुहोस् हामीले घर पायौँ होइन। त्यति बेला हाम्रो चेलीबेटीहरूले सुत्केरी अवस्थामा कमानमै नानी जन्माउनु पर्ने त्यो खाले शोषण थियो भन्ने सुन्दाखेरि हामीलाई सुन्दा मात्रै पनि आङजुरुरु भएर आउँछ। त्यो जसले भोग्यो उनीहरूलाई कस्तो चाहिँ थियो होला। त्यसै टाइममा ह्याप्पी भ्याली चिया बगानमा एकजना श्रमिकले आफ्नै मुखले सुसुला पार्दा मुखबाट खुन आइन्जेल कुटेको म्यानेजरले त्यो अन्यायको विरुद्धमा लडेर 6 जनाले प्राण दिएको फलस्वरूप आज हामीले सुसुला पार्नु पाउँछौँ। सुसुला पार्नु पनि नपाउने खाले चाहिँ एउटा त्यो खाले शोषण थियो चिया बगानमा, होइन? अनि उहाँहरूले त्यस्ता आफ्नो प्राण दिएर बल्ल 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 हामीले पाएको अधिकार फेरि आज याद गर्नुहोस्, हामीले गुमाउँदैछौँ। चिया बगानमा मेडिकल फेसिलिटिज छैन, घर बनिँदैन। आज रोज हेर्नुहोस् 250 रुपियाँ, तपाईँहरूले आफूले पनि सोच्नुहोस्, सबै त्यसमा पनि त्यो जुन उहाँहरूले आफ्नो प्राण दिएर चाहिँ मागेको त्यो रासिन पानीको सबै दिन त्यो डल्लै जोड्दा 250 बनाएको छ अहिले। 250 रुपियाँ चाहिँ अहिले चाहिँ के हुन्छ भन्नुहोस्। आज एकजना हाम्रो नानी स्कुल पढाउनु हो भने तपाईँहरूको त अझै तपाईँहरू त भाग्यशाली हुनुहुँदो रहेछ, यहाँनिर नजिकमा high school, high secondary school पनि छ। कतिवटा चिया बगानमा त हाई सेकेन्डरी स्कुल होइन, जुनियर हाई स्कुल पनि छैन, जस्तै मेरो गाउँ। अनि मेरो गाउँबाट जो पनि नानीहरू शिक्षा आर्जन गर्नुपर्छ नि, जत्तिकै ब्रिलियन्ट होस् न, होइन, उसले शिक्षा आर्जन गर्नुको लागि कि त पुलबजार बिजनबारी जानुपर्छ, कि त दार्जिलिङमा गएर गर्नु पर्यो, कि त घरबाट हिँडेर दार्जिलिङ जानु पर्यो। बिहान 6 बजी, हामी खुदै पनि 6 बजी निस्केर घरबाट झोला बोकेर 6 बजी जान्थ्यौँ, अनि रातिको फेरि 6 बजी, बेलुकाको 6 बजी आएर चाहिँ शिक्षा लिने हामी पनि हो। त्यस्तो खाले चिया बगानहरू पनि छ, होइन? अनि अहिले पनि म मेरै छोरालाई म जहाँ पनि भन्ने गर्छु, 4000 रुपियाँको रुम लिएर चाहिँ बजारमै राखेर पढाउँदैछु, तर मेरो कमाइ कति छ भन्नुहोस् त? मेरो घरमा एकैजना लेबर छ, खाने हामी 6 जना छौँ। भनेपछि मेरो घरको परिवारको सबैको मिलाउँदाखेरि चाहिँ एकजना लेबर छ, अनि लेबरको श्रमिकको कमाइ छ दिनको 250, सबै जोडजाड गर्दाखेरि 5900 जस्तो पाउँदो रहेछ 26 दिन सिधा काममा हिँड्यो भने। अनि 4000 त गाडी भाडामा गइगयो। मैले त्यहाँनिर नानीलाई रुम मात्रै दिएर भएन, खानु दिनु पर्यो, स्कुलको खर्च छ, दुनियाँभरको छ, के छ कसो छ, फोन दिएको हुनुपर्छ, सब कसरी पुग्दैछ हेर्नुहोस्, साह्रो छ नि। अनि यति बेला के हामी 250मै यतिमै झुन्डिनु पर्ने हो? होइन। तर बोल्ने कसले? आज चिया बगानतिर हेर्नुहोस्, हामीलाई मात्रै भन्दैन, हामी सबैलाई, म दोस्याउँदाखेरि पनि सबैलाई दोस्याउँछु। हरेक चिया बगानमा दुनियाँभरको पार्टी छ, हरेक पार्टीको आफ्नो आफ्नै श्रमिक सङ्गठन छ, तर खै गरेको हो? होइन? हामी पनि दोषी छौँ काहीँ न काहीँ, किनकि हामी पनि आन्दोलन गर्नु पर्यो भने, अधिकार माग्नु पर्यो भने जमात हेर्छौँ पहिला, मेरो पछाडि पुरा हुनुपर्छ अन्त मात्रै म बोल्छु भन्छ। होइन, सुरुवात एक्लैले हुनुपर्छ, एक्लैले सुरुवात हुनुपर्छ। उहाँहरूले पनि त त्यो दिन ज्यान दिँदाखेरि, प्राण दिँदाखेरि त्यो आन्दोलनलाई विफल गराउनुको लागि सरकार, पुलिस, मालिक पक्ष सबै मिलेर यहाँ अरू चिया बगानतिर त फ्याक्ट्रीभित्र लेबरहरूलाई थुनेर काम लगाएको। अब हामीले पढेको हेर्नुहोस्, पढ्दा त त्यस्तो हुन्छ। अनि त्यो फ्याक्ट्रीको लेबरहरूलाई निकाल्नुपर्छ, काम गर्नु दिनु हुँदैन भनेर उहाँहरूले चारैपट्टिबाट भोलिन्टियर बोलाएर आउँदाखेरि यही जग्गामा गोलीकाण्ड भएर प्राण दिएको हो नि त। सुरुवात त उहाँहरूले पनि भिडबाट गरेको होइन, एक्लैले त हो, होइन? त्यो टाइममा नेताहरू त्यस्तो पढे लेखेको पनि थिएन। हाम्रो अब नेतै त पढे लेखेको थिएन भनेपछि तपाईँको यहाँनिर हाम्रो श्रमिकहरू त कति पढे लेखेको थियो होला र? र पनि आफ्नो हक र अधिकार खोज्नु जान्ने चाहिँ थिएछ, सचेत चाहिँ थिएछ, शिक्षित थिएन तर सचेत थियो, सचेत थियो नि त। अहिले हाम्रो हरेक घरमा हेर्नुपर्छ, सबै पढे लेखेको भाइ बहिनी छ। त्यो कमानमा जाने लेबरले पनि स्मार्टफोन खेलाउँछ नि त, भनेपछि सबै शिक्षित छ, तर अधिकारको लागि बोल्न सक्दैनौँ। त्यसको मतलब हामी शिक्षित मात्रै भयौँ, सचेत भएनौँ। सचेत हुनु पर्यो नि। हाम्रो अधिकार कसैलाई पनि खानु दिनु हुँदैन। हेर्नुहोस्, म चाहिँ त्यो भन्छु। अनि यहाँबाट म के भन्छु भनेदेखि यहाँनिर आजदेखि श्रमिक, अब यो खासै भनिदिन्छु, अब यो शहीद दिवस हाम्रो लागि होइन। अनि यो शहीद दिवसको दिन चाहिँ जति पनि चिया बगानहरू छ छुट्टी हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, सरकारी बिदा हुनुपर्ने थियो। तर आज सरकारी बिदाको त कुरै छैन। अनि अब हाम्रो हक र अधिकारको लागि कसले बोलिदिने? 6 जनाले प्राणको आहुति दिएको पनि त्यसै खेरो गएको। अब आज रासिन पाउँदैन, केही पनि छैन, अब कमानमा केही पनि पाउनु छोडिहाल्यो। अब फेरि 55 साल दोहोरिँदैन। त्यस्तै प्रकारले हो भनेदेखि आज हेर्नुहोस्, 5 डिसिमलको सरकार पक्षको के छ भने 5 डिसिमल जमिन हामीलाई दिने, हामी हो विरोध गर्ने, केस पनि खायौँ। हाम्रो जमिन 5 डिसिमल मात्रै होइन, हाम्रो जमिन त कसैको त 5 एकरसम्म छ होइन। त्यो जमिन चाहिँ के गर्ने त भनेर सोद्धाखेरि सरकारले रिज्युम गर्ने भनेर, रिज्युम भनेको चाहिँ के हो त खास त होइन। उनीहरूले एकदम राम्रो मिठो भाषामा रिज्युम भन्छ नि, रिज्युम भनेको नै त सरकारले उनीहरूको नाममा गरेर उनीहरूले लानु हो होइन। अनि उनीहरूले हाम्रो जमिन लगेपछि चाहिँ के गर्छ भन्दा आज हेर्नुहोस्, हामी सबै श्रमिक परिवारबाटै छौँ। मेरो घरमा एकजना लेबर छ होइन, श्रमिक छ, अब बेसीमा बेसी उसको 15 वर्ष छ। मेरो दाजुले काम गर्छ कमानमा, 15 वर्ष छ। 15 वर्ष पछाडि रिटायर भयो, हुँदैछ है। के हुन्छ भन्दाखेरि मेरो छोरा जवान हुन्छ, मेरो दाजुले बिहा गरेको छैन, म छोरालाई कमानमा हिँडाउँछु 250 हाजिरमा? हिँडाउँदिनँ नि। त्यो समस्या मेरो मात्रै होइन, तपाईँहरूको घरमा पनि छ, सबै पढे लेखेको भाइ बहिनी छ। तपाईँहरू सबै रिटायर भएपछि कोही पनि हिँड्दैन कमानमा, बुझ्नुभयो त? अनि कोही पनि नहिँडेपछि के हुन्छ, मेरो सोम कमानमा पनि 500 जना लेबर, 500 जनै 15 वर्षमा रिटायर हुन्छ, उसको बदलामा कोही पनि आउँदैन। भनेपछि चिया बगान बन्द। मालिकले चिया बगान बन्द गर्दैन। 250 रुपियाँ भनेको त विश्वमा सबभन्दा सस्तो लेबर पाउने जग्गा पो त चिया बगान त, फेरि मोस्ट प्रफिटेबल बिजनेस हो यो। हेर्नुहोस्, 250 रुपियाँ दिएर लाख रुपियाँ किलोको चियापत्ती हामीलाई बनाउनु लाउँदैछ उनीहरूले। अन्त बन्द गर्छ? गर्दैन। उनीहरूले के गर्छ, यहाँनिर अहिले हेर्नुहोस् त, रिजोर्टहरू दामी दामी 5 स्टारहरू के के बनाउँछ होला, अनि त्यो सबै बनाएर के गर्छ, बाहिरबाट ल्याउँछ। अनि लेबर छैन, कमान त चलाउनु पर्छ, किनभने 250 रुपियाँमा चलाउनु पाउँछ, 1000-1200 रुपियाँ रोज दिनु पर्दैन। अनि तलबाट ल्याउँछ सबै लेबरहरू।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कति त रोहिङ्ग्या पनि छिर्नु सक्ला, कति बङ्गलादेशी पनि छिर्नु सक्ला, कोही इस्लामपुरे पनि छिर्नु सक्ला। त्यहाँबाट के हुन्छ, एउटा चिया बगानमा मार्केट सपमा 500 जना लेबर ल्यायो भने ती 3 जना फ्यामिली ल्याएर आयो भने कति हुन्छ, 1500। उनीहरू 1500 हुन्छ, त्यहाँबाट हामी 1200 हुन्छौँ, हामी माइनोरिटीमा आइपुग्छौँ। त्यहाँबाट एउटै मात्रै सुरक्षित, कम्ती पैसा भए पनि एकदमै सुरक्षित भनेको चाहिँ हामी चिया बगानमा थियौँ। अब यहाँ पनि हामी 15 वर्ष पछाडि सुरक्षित रहँदैनौँ, किनकि हरेक चिया बगानमा 1500 चाहिँ तलबाट आउँछ, जससँग भाषा मिल्दैन, जाति मिल्दैन, संस्कृति मिल्दैन, केही पनि नमिल्नेहरू ल्याएर आउँछ। त्यहाँबाट कहाँ राख्छ भन्नुहोस् त? अस्ति रिज्युम गरेको जमिनमा राख्छ नि। 5 डिसिमल त हामीलाई एकदम उसले कानुनी हिसाबमा दिएको हुन्छ। अनि हामीले त्यति बेला प्रोटेस्ट गऱ्यौँ भने पनि कानुनी हिसाबमै जान्छ उनीहरू पनि कि तिम्रो त 5 डिसिमल मात्रै हो नि, रहेको त सरकारी जमिन हो भन्छ, सरकारी जमिनमा राख्छ होइन। त्यति बेला हामीले विरोध गर्नु पनि सक्दैनौँ। त्यो दिनहरू नजिक आउँदैछ। त्यसर्थ म चाहिँ भन्छु, म जहिले पनि कुनै नेता होइन, म एकजना मजदुर फ्यामिलीबाट आएको, म पनि चियापत्ती टिपेको मान्छे हो। मैले कमानमा नाम नभए पनि मैले बिघा त टिपेको नि त, दुःख त देखेको छु नि मैले पनि, टोकरी भिरेकै हो। नाम्लो कसरी लगाउनुपर्छ, टोकरीमा छाता कसरी लाउँछ मलाई पनि थाहा छ नि त होइन। त्यही भएर म चाहिँ भन्छु, फेरि त्यो दिनहरू फर्केर नआओस्। आउनै आँटेको छ, 10-15 वर्ष मात्रै हो, छिट्टै बित्छ यति त, कति समय लाग्दैन। हेर्नुहोस्, हेर्दा हेर्दै म यत्रो सानो, यही इतिहास पढ्दा पढ्दै म त अब 45 वर्ष पुग्न आँटेँ भनेपछि अब 60 पुग्नु बेसी टाइम लाग्दैन नि। र झट्टै हामी यहाँबाट पनि विस्थापित हुने समय आउँदैछ। र त्यसर्थ भन्छु, जुनसुकै पार्टी होस्, आफ्नो आफ्नो पार्टी गर्नुहोस्, जेसुकै गर्नुहोस्, श्रमिक सङ्गठन आफ्नो आफ्नै गर्नुहोस्, तर जति बेला श्रमिकको हक र अधिकार आउँछ कुरा, यो पुर्खाहरू जस्तै, यी पुर्खाहरू जस्तै एक ठाउँमा आएको हुनुपर्छ हामी। त्यति बेला पनि त पार्टी त अलग अलग थिएछ त, श्रमिक सङ्गठन त दुईटा थिएछ त होइन। गोर्खा लिगले अलग्गै, सिपिएमले अलग्गै त लडेको होइन। उसले खालि के बुझ्यो, म लेबर हो, म श्रमिक हो, मैले मेरो अधिकार पाउनुपर्छ भनेर अघि आयो अनि पायो पनि। तर पाएको आज गुमाउँदै जाँदैछौँ हामीले, बिस्तारै गुमाउँदै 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 जाँदैछौँ। अब भोलिको दिनमा फेरि त्यही दिन आउनु बेर छैन। त्यसर्थ समयमै सबैजना जागरुक हुनुहोस्, पार्टी नहेर्नुहोस्, सबै हामी कसरी हुन्छ पार्टीलाई पर सारेर हामीले हाम्रो चिया बगानको लागि, हाम्रो नानीहरूको लागि सोचेर एक भएर अघि आउँ। कुनै पनि दिन आन्दोलन गर्नुपर्छ भने पछि नहटौँ।
उहाँहरूले जस्तो प्राण दिनु पायो भने त म त खुसीले दिन्छु, किनभनेदेखि 70 वर्ष पछाडि पनि कसैले न कसैले त सोच्दो रहेछ नि त हाम्रो लागि मरेको भनेर त, होइन? मैले किताबमा देखेको थिएँ, तर त्यो किताब पढ्दा पढ्दा जानु जुम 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 लागिरहेको थियो र एउटा संजोग पनि मिल्यो, आएँ, होइन? उहाँहरूलाई चाहिँ होइन, यहाँ त म आफै सम्मानित भएको चाहिँ अनुभव गरिरहेको छु। त्यसर्थ तपाईँहरू हामी सबै एक भएर पार्टीदेखि लिएर धर्मदेखि राजनीतिदेखि माथि उठेर श्रमिकको हक र अधिकारको कुरा आउँछ भने ज्यान दिनु पनि पछि सर्नु हुँदैन भन्दै मेरो छोटो भन्नु यही अन्त गर्दछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।